पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नाकमा खुर्सानी हाल्यो भने दरबार हत्याकाण्ड पत्ता लाग्छ भनेर आज दुर्गा प्रसाईले सार्वजनिक मिडियामा बोलेका छन् साथीहरू।
बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई। त्यो पालो आउँदैछ, हामी जस्ता मान्छे आउन्, यिनीहरूको खैरियत छैन।
पक्कै पनि हो, यो दरबार हत्याकाण्ड गराउने, दरबार तोडफोड गर्ने, दरबारमा आगजनी गर्ने, राजा हटाउने, हिन्दू अधिराज्य मेटाउने, यो सबै गर्ने विदेशी शक्तिहरूसँग लागेर त्यति बेलाका तत्कालीन माओवादीहरू प्रचण्ड, बाबुराम भट्टराईहरूको ठुलो हात छ साथीहरू। यो कुरा सबैले भन्दै आएको कुरा हो र आज मात्रै दुर्गा प्रसाईले पनि प्रष्ट खोलिसकेका छन्। बाबुराम भट्टराईहरू प्रचण्डहरूलाई भाटे कारबाही नगरेसम्म यो कुरा बाहिर आउँदैन साथीहरू। उनीहरू कारबाहीमा परेका छैनन्, उनीहरू अहिले देशको प्रधानमन्त्री भइसकेका मान्छेहरू हुन्, अहिले पनि प्रधानमन्त्री हुने लाइनमा छन्। कहाँ कहाँ र कुन कुन देशहरूसँग सेटिङ मिलाएर भित्रभित्रै साँठगाँठ गरेर उनीहरू यो देशको आज राज्य सत्ता कब्जा गरिरहेका छन्। यो सबै कुराहरू घटना कसले गराएको, राजा कसले फालेको, हिन्दू अधिराज्य कसले मेटाएको, विदेशी शक्तिहरू कसले देशमा लादेको, विदेशी आज एनजिओ आइएनजिओहरू फाउन्डेसनहरू कसले देशमा ल्याए, विदेशी हस्तक्षेप गराउन कसले बाध्य बनायो, कसले यो विदेशी हस्तक्षेपहरू धेरै गर्यो, देशमा यति धेरै सङ्घ संस्थाहरू कसले खोल्न लगायो, यो सबै कसको बलमा भयो, कसरी भयो भन्ने कुरा सबै नेपाली जनताले बुझिसकेका छन् अब। र यो कुरा अहिले दुर्गा प्रसाईले प्रष्ट बाहिर ल्याएका छन्। अब हरेक नेपालीहरूलाई यस्ता गम्भीर र गोप्य कुराहरू बाहिर ल्याउन अति नै जरुरी छ। अब डराउनु पर्ने छैन, अब घबराउनु पर्ने कुरा छैन, किनभने जसरी आज तपाईँ हाम्रो नेपालीको पहिचान मेटाउन खोज्दैछन् यी विदेशी दलालहरूले, आज विदेशीको एनजिओ आइएनजिओ फाउन्डेसनहरूबाट परिचालित भएर डलरहरू खाएर विदेशी धर्महरू लादेर आज आफ्नो देशको जात भाषा धर्म संस्कृति परम्पराहरू तोडफोड गर्ने, धर्महरू मेटाउने, मन्दिर पाठशालाहरू तोडफोड गर्ने, मिलेर बसेका नेपालीहरूलाई आज विभाजन गर्ने यिनीहरूले जो प्रपगाण्डा गरिरहेका छन् यसका विरुद्ध अब तपाईँ हामी लाग्नुपर्छ साथीहरू। यहाँ गम्भीर कुरा खुलासा भइसकेको छ, यस्ता कुराहरूलाई अब तपाईँहरूले इग्नोर गर्नु हुँदैन।